व्यवस्थापन गरेर त्यहाँ बत्ती पनि थिएन, ती हालेर परिवारको व्यवस्थापन गरेर दसैँमा केही कमाएर ल्याउँछु भनेर फर्किनु भएको रहेछ। त्यो सोचका साथ
म ज्यान बचाउन हिँडे जस्तो भयो।
हो, होइन, त्यसरी नलिनु दाइ, त्यस्तो त अब सबै घरमा नबसेका मान्छेहरू सबैले त्यसरी लियो भने त भएन नि, परिवारका सदस्य यस्तै भइरहेछ।
उनीहरूलाई सुख दिन्छु भनेर हिँडेँ,
हो,
मलाई दुर्दशा आइलाग्यो।
यसरी नलिनु दाइ, यसरी नलिनु, के गर्नुहुन्छ, यो महाविपद सबै यस्तै भइरहेको छ, मन बुझाउनु हो।
तपाईँ चाहिँ कहिले निस्कनु भएको थियो घरबाट?
म 26 गते बेलुका निक्लेर हिँडेँ, बिहान 26 गते बिहान निक्लेर हिँडेँ। म त्यति मात्रै छोरै त भयो मलाई।
दाइ धैर्यता गर्ने, हामी सबैलाई भगवान्लाई आयो नि दाइ, अब भनेर केही गर्न सक्ने अवस्था छैन। छ त दैवले नै यो गरे। तपाईँले हिँडेका
मलाई वज्रपात भयो।
गाउँपालिका होइन, नगरपालिका।
हाम्रो भोला दाईको छोरी भगवान आचार्य खोज्न पठायौँ, हरेक तरहले खोज्यौँ, केही छैन। अनि ल गएर खोज र त्यहाँ भनेर एउटा टिमलाई पठाएपछि सुरुमै कुनै मेहनत अरूको यहाँ आर्मी पुलिस सेना लगाउँदा पनि यहाँ अझै एउटा लास भेटिएको छैन ज्ञानु परिवार। तर चाहिँ यो चाहिँ जाने बित्तिकै टक्क सुतिरहेको अवस्थामा दुईजना फेला पर्नु कल्पनै गर्न सकेन दाइ। यो यस्तो भयो। अब 4-5 दिन भइसक्यो, यो विडम्बना, यो विपद सबैतिर छ, मन बुझाउने हो, यस्तै छ।